भनेपछि हरेक संसारमा जन्मिने नागरिकहरू चाहिँ एकपटक मैले अमेरिका जान पाए हुन्थ्यो भन्ने चाहिँ सपना राख्छन् त्यहाँ।
एजुकेसन हजुर। डिबी मार्फत मेरो एउटा भनौँ न, जो मान्छेले भन्थे अमेरिका एउटा सपनाको देश हो भन्थे, कता कता लाग्थ्यो एकचोटि जान पाए हुन्थ्यो कि भन्ने खालको हुन्थ्यो, तर त्यो एउटा अवसर जुर्यो होइन। अब अहिले चाहिँ सुरुमा अलिक गाह्रो नै हुन्छ,
घुल्न, चिनजान पहिचान गराउन चाहिँ समस्या हुँदो रहेछ त्यसो भए।
एकदम गाह्रो हुन्छ सुरुमा, किन मेन कुरा त भाषा हुन्छ। भाषा किन हामीले यहाँ जति पढे लेखेको भए पनि त्यो ठाउँमा गएर हामीलाई नियम कानुन भाषा हाम्रो कमजोरै हुन्छ। जोसँग अलिकति राम्रो छ इङ्ग्लिस, त्यो गएर अलिक चाँडो तपाईँको 2-4 महिनाभित्रै उसले त्यो गरिहाल्छ होइन। जो अलि हामी यहाँ पढेका छौँ तर डिग्री पनि पढेका छौँ, उहाँ इङ्ग्लिस अलिकता हाम्रो त्यो छैन भने अलिक गाह्रो हुन्छ त्यहाँ गएर त्यो कुराहरू अलि समात्नु अलिक टाइम लाग्छ। जोसँग अलिकति राम्रो छ इङ्ग्लिस, त्यो गएर अलिक चाँडो तपाईँको 2-4 महिनाभित्रै उसले त्यो गरिहाल्छ होइन। जो अलि हामी यहाँ पढेका छौँ तर डिग्री पनि पढेका छौँ, उहाँ इङ्ग्लिस अलिकता हाम्रो त्यो छैन भने अलिक गाह्रो हुन्छ त्यहाँ गएर त्यो कुराहरू अलि समात्नु अलिक टाइम लाग्छ। अमेरिका न्युयोर्कको निवर्तमान अध्यक्ष हो। 2012मा हाम्रो संस्था त्यहाँ 501Cमा दर्ता भएको हो। बच्चाहरूले जुन खालको त्यो हाम्रो अहिलेको वेशभूषादेखि लिएर यो कल्चरहरूको कुरा छ, बच्चाहरूले पनि सिके र अहिले धेरै ठाउँमा हाम्रो नेपाली नाच भनौँ न, डान्स, नेपाली डान्ससहित अब विभिन्न ठाउँमा डान्स सेन्टर नै छन्।
नमस्कार, फूलबारी संवादमा स्वागत छ। म कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका अतिथिहरूलाई हाम्रो कार्यक्रममा निम्त्याएर विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। विशेष गरेर राजनीतिक सामाजिक क्षेत्रका कुराकानीहरूलाई हामी बढी जोड दिने गरेका छौँ र आज हाम्रो स्टुडियोमा फूलबारी संवादमा हामीले निम्ताएका छौँ सुदूरपश्चिम समाज अमेरिकाका निवर्तमान अध्यक्ष रामबहादुर देउवालाई निम्ताएका छौँ र उहाँ चाहिँ विगत 13 वर्षदेखि चाहिँ अमेरिकाको बसाइमा हुनुहुन्छ र अमेरिका बसाइको उहाँको अनुभव के छ, त्यहाँ अमेरिकामा नेपालीहरूको अवस्था के छ, उहाँको दिनचर्याहरू कसरी व्यतीत भएको छ, त्यहाँको संस्कार संस्कृतिका कुराहरू पनि हामी यस कार्यक्रममा गर्नेछौँ। सर्वप्रथम यहाँलाई फूलबारी संवादमा स्वागत छ।
नमस्ते, यहाँहरूलाई धन्यवाद छ।
यहाँ चाहिँ विगत 13 वर्षदेखि अमेरिकाको बसाइमा हुनुहुन्छ। सुरुमा यहाँको अमेरिका बसाइको अनुभवबाट नै हामी कुराकानीलाई अगाडि बढाउँ। कस्तो छ यो 13 वर्षको बसाइको अनुभव र यहाँको कसरी त्यहाँको दिनचर्या चाहिँ व्यतीत गर्नुभएको छ, यहीँबाट चाहिँ कुराकानी हामी सुरु गरौँ।
हस्, धन्यवाद। म 2012मा अमेरिका डिबीबाट म अमेरिका गएको हो र सुरु सुरुमा त त्यहाँ कस्तो हुन्छ भने तपाईँको नयाँ हुन्छ सबै कुराहरू, वेशभूषा रहन सहन सबै नयाँ हुन्छ, मान्छे पनि एउटा खालको अपरिचित नै हुन्छ र आफ्नो सम्पर्कमा मान्छेहरू कम हुन्छ। त्यो कारणले गर्दा सुरु सुरुमा 1-2 वर्ष मान्छेलाई इस्ट्याब्लिस हुन गाह्रो नै हुन्छ र बिस्तारै तपाईँको त्यो भनौँ न त्यहाँको रहन सहनमा जब मान्छे भिज्छ बिस्तारै अवसरहरू पनि मिल्दै जान्छन्। र एउटा भनाइ छ, अमेरिका भनेको एउटा सपनाको देश भन्छन्। त्यो कारणले गर्दा मलाई लाग्छ सपनाको देश नै हो। एउटा विकासको कुरा गर्दाखेरि एजुकेसन हजुर
भनेपछि हरेक संसारमा जन्मिने नागरिकहरू चाहिँ एकपटक मैले अमेरिका जान पाए हुन्थ्यो भन्ने चाहिँ सपना राख्छन् त्यहाँ।
सपना राख्छन्।
यहाँको पनि सपना चाहिँ डिबी मार्फत पुरा भयो।
डिबी मार्फत मेरो एउटा भनौँ न, जो मान्छेले भन्थे अमेरिका एउटा सपनाको देश हो भन्थे, कता कता लाग्थ्यो एकचोटि जान पाए हुन्थ्यो कि भन्ने खालको हुन्थ्यो, तर त्यो एउटा अवसर जुर्यो होइन। अब अहिले चाहिँ सुरुमा अलिक गाह्रो नै हुन्छ र अलि पढे लेखेको मान्छेलाई के छ भने त्यहाँ अवसर छ, त्यहाँ गएर पढ्नुपर्छ। अब पढेपछि त्यहाँ अवसरै अवसर छ, मान्छे राम्रो राम्रो ठाउँमा जस्तै हेल्थ सेक्टरमा छ, कलेजहरूमा छ, IT क्षेत्रमा छ। त्यो के हो भने त्यहाँ गएर पढ्नुपर्छ। हामीले यहाँको पढाइले चाहिँ पुग्दैन, त्यहाँ गएर पढ्न सक्यौँ भने त्यहाँ राम्रोसँग वेल इस्टाब्लिस हुन्छ।
भनेपछि त्यहाँ अमेरिका गइसकेपछि 2-3 वर्ष चाहिँ त्यहाँ घुलमिल हुन, त्यहाँको संस्कार संस्कृतिमा घुल्न, चिनजान पहिचान गराउन चाहिँ समस्या हुँदो रहेछ त्यसो भए।
एकदम गाह्रो हुन्छ सुरुमा, किन मेन कुरा त भाषा हुन्छ। भाषा किन हामीले यहाँ जति पढे लेखेको भए पनि त्यो ठाउँमा गएर हामीलाई नियम कानुन भाषा हाम्रो कमजोरै हुन्छ। त्यो कारणले गर्दा पनि कसैसँग बोल्दाखेरि उ गर्दाखेरि डर हुने होइन, त्यस्तो खालको एउटा।
भनेपछि जो यो नेपालमा भाषा सिकेर जस्तै त्यहाँ त अब अङ्ग्रेजी भाषा नै मुख्य भाषा भयो होइन, नेपालमा अङ्ग्रेजी भाषा सिकेर गएको जुन कुनै पनि नागरिकहरू छ सुरुमा यहाँको भाषाले चाहिँ अलिकति सहज चाहिँ गर्दैन होइन?
हजुर हजुर हजुर। अब जोसँग अलिकति राम्रो छ इङ्ग्लिस, त्यो गएर अलिक चाँडो तपाईँको 2-4 महिनाभित्रै उसले त्यो गरिहाल्छ होइन। जो अलि हामी यहाँ पढेका छौँ तर डिग्री पनि पढेका छौँ, उहाँ इङ्ग्लिस अलिकता हाम्रो त्यो छैन भने अलिक गाह्रो हुन्छ त्यहाँ गएर त्यो कुराहरू अलि समात्नु अलिक टाइम लाग्छ। र बिस्तारै तपाईँको जब मेन कुरा भाषा हो, भाषा बुझ्दै जाने हो र त्यसपछि कामको अवसरहरूको कुरा खोज्दै जाने हो र पढे लेखेको मान्छे छ, पढ्न सक्छ भने त्यसलाई चाहिँ राम्रो छ।
अमेरिका जानुभन्दा पहिला हामीले भाषामा सक्षमता हुनु पर्यो, सिप र क्षमता चाहिँ हुनु पर्यो।
हो। अनि बाँकी कुरा रह्यो अब हाम्रो त्यहाँको तपाईँको मानौँ हिजोको दिनमा अब हामीले गर्दै आएको, म पनि सुदूरपश्चिम समाज अमेरिका न्युयोर्कको निवर्तमान अध्यक्ष हो। 2012मा हाम्रो संस्था त्यहाँ 501(c) दर्ता भएको हो। त्यसपछि म महासचिव हुँदै अनि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष भएको हो। र हामीले विभिन्न ठाउँमा तपाईँको यहाँ नेपालमा बाढी आओस्, पहिरो आओस्, कुनै कोरोनाको बेला होस्, यहाँ गाह्रो साँग्रो पर्दाखेरि हामीले विभिन्न चरणमा हामीले यहाँ सहयोग गर्दै आइरहेका छौँ।
भनेपछि यहाँ चाहिँ जुन डिबी परेर अमेरिका जानुभयो, अमेरिका गइसकेपछि यहाँले चाहिँ सुदूरपश्चिम समाज अमेरिका पनि स्थापना गरेर त्यसबाट चाहिँ सामाजिक क्षेत्रमा पनि क्रियाशील रहनुभयो।
हजुर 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 हजुर।
यो संस्था चाहिँ किन खोलियो अमेरिकामा?
त्यो संस्था किनभने हामी तपाईँको अब सुरुमा धेरै मान्छे कम थिए सुदूरपश्चिमको, अनि हामी यसो चिया गफ गर्दै सुरुमा दुई चारजना साथीहरू, हाम्रो संस्थापक अध्यक्ष भनेको दिलेन्द्र रावल हो, उहाँ चाहिँ अहिले महेन्द्रनगर हुनुहुन्छ, महेन्द्रनगरकै हो। उहाँ लगायत हामी 6-7 जना बस्यौँ र अब हामीले एउटा आफ्नो सुदूरपश्चिमको सारा साथीभाइहरूलाई एउटा तपाईँको कोअर्डिनेसनमा ल्याउनुपर्छ र हामी एकजुट हुनुपर्छ र कसैलाई
तपाईँ पनि यसको संस्थापक अन्तर्गत नै पर्नुभयो।
हजुर हजुर म संस्थागत अन्तर्गत नै हो। र अनि उहाँहरूलाई परेका पिर मार्काहरू गाह्रो साग्रो के छ, उहाँहरूलाई हामीले कसरी सजिलो बनाउन सकिन्छ त्यो कुरालाई मनन गर्ने र हाम्रो धर्म संस्कृति र वेशभूषालाई हामीले कसरी उजागर गर्ने भन्ने किसिमले हामीले यो संस्था चाहिँ हामीले स्थापना गरेको।
भनेपछि अमेरिकामा सुरुमा जुन यहाँले सुदूरपश्चिम समाज अमेरिकाको स्थापना गर्नुभयो त्यतिखेर सङ्ख्या एकदमै कम थियो।
हजुर हजुर।
अहिले हालसम्म चाहिँ त्यसको अवस्था के छ, त्यसमा कतिजना जति सुदूरपश्चिमीहरू आबद्ध छन् अथवा समग्रमा सुदूरपश्चिमको सङ्ख्या चाहिँ कस्तो छ अमेरिकामा?
अमेरिकाभरि त मलाई लाग्छ, मलाई यकिन डाटा चाहिँ त्यति थाहा छैन होइन, त्यति आकलन गर्न सकेको छैन, तैपनि 5देखि 7 हजारको हाराहारीमा चाहिँ होलान् होइन। अहिले अब हामीले सुदूरपश्चिम समाज न्युयोर्क, सुदूरपश्चिम समाज मेरील्यान्ड, गौरा समाज विस्कन्सिन, सुदूरपश्चिम समाज केन्टकी, सुदूरपश्चिम समाज टेक्सास, अहिले विभिन्न लगभग 5-6 वटा राज्यमा चाहिँ हाम्रो एक्टिभ नै छन् सुदूरपश्चिम समाज।
भनेपछि त्यो अमेरिकाका हरेक राज्यमा सुदूरपश्चिमीहरूको फैलिने क्रम जारी छ, यसरी बुझ्नु पऱ्यो हामीले होइन?
हजुर हजुर एकदम फैलिने।
किनभने धेरै प्रदेशहरूमा यहाँ अर्को धेरै राज्यहरूमा यहाँको शाखा चाहिँ स्थापना भएको छ नि त होइन?
हजुर हजुर एकदम उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। आफ्नो वेशभूषाहरूलाई एकदम तपाईँहरू देख्न पनि सक्नुहुन्छ होइन। हामीले गौरा मनाउँछौँ, त्यहाँको तिज मनाउँछौँ, दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ। त्यो एउटा हाम्रो सानो नानी बाबुहरूलाई पनि त्यहाँको एउटा कल्चरमा हामीले तपाईँको ल है यस्तो हुनुपर्छ भनेर एउटा कल्चर सिकाउने काम भइरहेछ। र एउटा हाम्रो बच्चाहरूले पनि ल है हाम्रो वेशभूषा चाहिँ यो हो भन्ने खालको चाहिँ बच्चाहरूले पनि त्यो सिक्ने मौका पाएछन् होइन।
जस्तै अमेरिकामै जन्मेका बच्चाहरू हुन सक्छन् होइन, जस्तै थुप्रै सुदूरपश्चिमका मान्छेहरू छन्, नेपालका मान्छेहरू पनि, विभिन्न जिल्लाका मान्छेहरू पनि छन्।
हजुर हजुर
त्यही जन्मेका त्यही हुर्केका बालबालिकाहरूलाई जुन यहाँको कला संस्कृति देखाउनुहुन्छ, यहाँले त्यो प्रसङ्ग पनि उठान गर्नुभयो कि जस्तै हामी त्यहाँ गौरा मनाउँछौँ, तिज मनाउँछौँ, अन्य दसैँ मनाउँछौँ होइन, दीपावली मनाउँछौँ जुन भन्दै गर्दाखेरि त्यही जन्मेका बच्चाहरूलाई जुन नेपालको परिवेश, नेपालको संस्कृति थाहा नपाएका बालबालिकाहरूलाई चाहिँ कस्तो महसुस चाहिँ हुँदो रहेछ त्यहाँ?
हजुर हजुर। होइन, बच्चाहरूले पनि कस्तो भने त्यो एउटा बच्चाहरूले जुन खालको त्यो हाम्रो अहिलेको वेशभूषादेखि लिएर यो कल्चरहरूको कुरा छ, बच्चाहरूले पनि सिके र अहिले धेरै ठाउँमा हाम्रो नेपाली नाच भनौँ न, डान्स, नेपाली डान्ससहित अब विभिन्न ठाउँमा डान्स सेन्टर नै छन् बच्चाहरूलाई, त्यो पनि छ पार्ट टाइममा। जस्तै हाम्रो एउटा न्युयोर्कमै छ हाम्रो डिजिटी सोसाइटी, नेपाली के अरे डिजिटी सोसाइटी भन्ने छ, त्यसको अध्यक्ष चाहिँ हाम्रो राजेश भट्टजी हुनुहुन्छ। एउटा हाम्रो त्यो दुर्गा टेम्पल नै बनाउनु भएको छ त्यहाँ होइन। त्यो ठाउँमा तपाईँको शनिबार र आइतबार रेगुलर उहाँहरूले चाहिँ बच्चाहरूलाई डान्स सिकाउने,
नेपाली वेशभूषाको कल्चरल डान्सहरू।
नेपाली वेशभूषा नेपालीमा पढाउने होइन, उहाँहरूलाई चाहिँ त्यो काम गर्नुभएको छ। उहाँ लगायत विभिन्न ठाउँमा तपाईँको टेक्सासमा चाहिँ हाम्रो नेपाली पाठशाला भनेर नै खोल्नु भएको छ। हाम्रो त्यो उसको कोअर्डिनेटर चाहिँ हाम्रो के अरे भोजबहादुर बलाइतजी हुनुहुन्छ होइन। त्यस्तै गरेर उता कोलोराडोमा विभिन्न अहिले राज्यमा चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको छ। र अहिले बच्चाहरूले चाहिँ नेपाली भाषादेखि लिएर नेपाली रहनसहनदेखि लिएर धेरै कुराहरू सिक्ने मौका पाएछन्। त्यो चाहिँ अब सबै ठाउँको सुदूरपश्चिमको साथीहरूको टिमले गर्दा अहिले नेपालीलाई र प्रत्येक ठाउँको नेपाली दाजुभाइहरू जसै टेक्सासमा छ तपाईँको नेपाली समाज भन्ने छ, धेरै ठुलो समाज छ होइन। र न्युयोर्कमा विभिन्न खालका हाम्रो नेपाली समाजहरू छन्।
यो समाजले एकअर्का नेपालीहरूमा अथवा विशेष गरेर अब तपाईँहरू त सुदूरपश्चिमकै नामबाट संस्था खोल्नु भएको छ होइन, एकअर्का नेपालीमा विभिन्न प्रकारका समस्याहरू आइपर्न सक्छन् होइन, अथवा कोही अल्पत्र पनि हुन सक्छ होइन, किनभने विभिन्न गैर कानुनी बाटोबाट अमेरिका पुग्ने को सङ्ख्या पनि बढिरहेछ पछिल्लो समयमा।
हजुर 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 हजुर।
यस्ता समस्या परेका नेपाली नागरिक अथवा सुदूरपश्चिम नागरिकहरूलाई चाहिँ के कस्तो सहयोग चाहिँ पुर्याइराख्नु भएको छ यहाँहरूले?
त्यहाँ कस्तो छ भने तपाईँको विभिन्न सङ्घ संस्थाहरू छ होइन। विभिन्न सङ्घ संस्थाबाट तपाईँको अब एउटा एनआरए नै छ हाम्रो गैर आवासीय नेपाली सङ्घ भन्ने छ होइन। अनि अब सबैजनाको कोअर्डिनेसन हुन्छ, जसै मान्छे कसैलाई आपत पर्दा विपद पर्दा कोही बिरामी हुन्छन् होइन, त्यो बेला अब गोफन्डहरू खोलिरहेको हुन्छ। अनि बाँकी कोही अल्पत्र छ विद्यार्थीहरू होला, कोही तपाईँको डिबी परेर गयो होला, कोही वर्किङ भिसामा गयो होला, उहाँहरूको मानव कहाँनिर केही भयो होइन, तलमाथि भयो भने त्यो बेला सबै सङ्घ संस्थाको साथीभाइहरूले कोअर्डिनेसन गरेर जुन सङ्घ संस्थाबाट जसले जति सहयोग गर्न सकिन्छ त्यो सबै अहिलेसम्म गर्दै आइरहेका छन्।
अब तपाईँहरू त यो सपनाको देशको रूपमा जुन अमेरिका जानुभयो, थुप्रै सपनाहरू बोकेर जानुभयो, त्यहाँ अब धेरै नेपालीहरू अथवा सुदूरपश्चिमीहरू परिवारसहित त्यहाँ बस्दै गर्दाखेरि तपाईँहरू त्यहाँ अमेरिकामा बसेर नेपालको बारेमा चाहिँ के चाहिँ सोच्नुहुन्छ?
अब त्यसमा के छ भने तपाईँको अब हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया नै हुन्छ हेर्नुहोस् होइन। किन अब हामी विदेशमा जब हामी विदेशमा बस्छौँ त्यसपछि यहाँको माया कस्तो हुने रहेछ भन्ने त्यो मान्छे जब त्यहाँ जान्छ त्यसपछि थाहा हुन्छ।
जब मातृभूमि छोड्छ, अर्काको देशमा गएर बस्छ, बल्ल नेपाली माया चाहिँ झल्किँदो रहेछ।
मातृभूमि छोडिसकेपछि हो बल्ल नेपालको माया आउँछ, आफ्नो इष्टमित्र नाता गोता आफ्नो नेपालीपन होइन, सारा कुराहरूको हामीलाई भनौँ न त्यहाँ बसेर अब हामीले यहाँको पुरा ऊ हेरिरहेको हुन्छौँ। जस्तै यहाँको राजनीतिक कुरादेखि लिएर सारा कुराहरू छ होइन। कहिलेकाहीँ देशको परिस्थिति हेर्दाखेरि अलिकति हामीलाई पनि खल्लो लाग्छ होइन। सारा नेपालको जनशक्तिभरि सारा विदेश गइरहेको देख्छौँ। जसै अमेरिकामा स्टुडेन्ट भिसामा गएका छन्, जापानमा गएका छन्, तपाईँको कामदार भिसामा कोरिया गएका छन्, जापान गएका छन्, विश्वको विभिन्न देशमा गइराखेको अवस्था छ। र त्यो अवस्था के हो भने तपाईँको जसै यहाँको अब पोलिटिकल कुरा नै आउँछ र अर्को कुरा बेरोजगारी छ नि त। बेरोजगारीको कारणले गर्दा अहिलेको युवाहरू के छ भने +2 पास गर्ने बित्तिकै विदेश हुने लहर छ होइन। त्यो भए हुनाले अब कता कता लाग्छ यस्तो अवस्था नआइदिएको भए हुन्थ्यो। भोलिको तपाईँको 10 वर्षपछि हामीले यहाँ राम्रो जनशक्ति पाउने होइन कि भन्ने खालको पनि हामीलाई त्यो मलाई त्यो महसुस भइरहेछ होइन। त्यो भए हुनाले भर्सक हाम्रो यो सरकार, यहाँको सरकार, यहाँको पोलिटिकल पार्टीहरूले तपाईँ त्योप्रति अलिकति ज्यादा उत्तरदायी भएर यहाँ युवाहरूलाई कुनै एउटा अवसरको बाटोहरू दिइदिएपछि त्यो अलिकति कम हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ अमेरिकाबाट पनि हामी अमेरिकाबाटै पनि नेपाल जुन राजनीतिक गतिविधिहरू भइरहेका हुन्छन्, यहाँको सरकारप्रति खबरदारी गर्ने, त्यहाँ पनि एक प्रकारको विरोध गर्ने पनि हामीले सुनिरहेका हुन्छौँ।
हजुर त्यो गरिराखेका हुन्छन् होइन। अब त्यो किनभने अब तपाईँको नेपालमा यस्तो खालको हुन्छ जुन अब तपाईँको अघि नै भने मैले विभिन्न खालका घटनाहरू भइराखेका हुन्छन्, त्यसलाई त्यो नहोस् र नेपालीहरूलाई तपाईँको सबै कुराहरू जसै अब हामीले उतातिर पाएको शिक्षा, स्वास्थ्य सारा फेसिलिटीहरू हामीले देखाएका छौँ होइन। त्यो खालको चाहिँ यहाँ भइदियो भने, अलिकति रोजगारीको बाटो सिर्जना भइदियो भने नेपालीहरू किन अवसर त यहीँ छ नि, गर्ने मान्छेको लागि अवसर छ भन्ने अब हामीले त्यो बुझेका छौँ। त्यो कारणले गर्दा अलिकति पोलिटिकल पार्टीहरूदेखि लिएर सरकारमा जो छ उहाँहरूलाई अलिकति तपाईँको राम्रो तरिकाले गइदिए हुन्थ्यो भन्ने सबैको त्यो चाहना हुन्छ होइन। त्यसको लागि
अब जस्तै अब तपाईँले यहाँ नेपालमा जन्मिनुभयो, पछिल्लो समयमा यहाँ अमेरिका अहिले बस्दै पनि आउनु भएको छ।
हजुर
अब अमेरिका पनि यहाँको झन्डै झन्डै 1.5 दशक समय गइसकेको छ।
हजुर।
अब तपाईँले अमेरिकामा बसेर नेपालको राजनीति र अमेरिकाको राजनीतिलाई हेर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ? त्यहाँ किन ह्वात्तै विकास भयो, किन नेपालमा विकासका गतिविधिहरू, रोजगारीका कामहरू चाहिँ किन अगाडि बढ्न सकेन, के लाग्छ यहाँको अनुभव चाहिँ के छ?
अब मलाई त्यसमा कस्तो लाग्छ भने उतातिर एउटा तपाईँको हरेक कुरा सिस्टम छ होइन, त्यो सिस्टममा चलिसकेको छ। त्यो सिस्टमको कारणले गर्दा के भने तपाईँको जुनसुकैको आओस्, सरकार जो जसको आओस्, राष्ट्रपति जो आओस्, त्यो तपाईँको कस्तो हुन्छ भने विकास निरन्तर रूपले अगाडि बढिरहेछ र जनताको लागि तपाईँको गर्ने हेल्थमा भयो, एजुकेसनमा भयो, त्यो एउटा नीतिगत नै भइसकेको हुन्छ होइन। त्यो कुरालाई खालि तपाईँको फलोअप गर्ने कुरा मात्रै हो। अनि विकासको बारेमा कस्तो छ भने जसै हामी ट्याक्स तिर्छौँ रोडमा, हामी जसै यहाँ गाडीको ट्याक्स तिर्छौँ भने त्यो रोडमा चल्ने गाडीहरूकै ट्याक्सबाट तपाईँको कहाँनिर भत्किया छ, कहाँनिर बिग्रिया छ, त्यो सारा त्यही ट्याक्सबाट नै तपाईँको त्यो रोड बनिरहेको हुन्छ र त्यो कारणले गर्दा त्यहाँ विकास भए देखिन्छ। अब यहाँ के छ तपाईँको, मलाई लाग्छ यहाँ अलिकति सिस्टममा अलि ऊ छ होइन, गडबड।
भनेपछि हाम्रो यहाँ चाहिँ नीति नियममा नबस्ने, सिस्टमलाई फलो नगर्ने, भनेपछि अनुशासन कम छ नेपालमा।
हजुर, नीति नियममा फलो नगर्ने हो त्यो। एकदम एकदम त्यो देखिया छ। किनभने तपाईँको यहाँ सरकार पनि चेन्ज भए भई हुन्छ, आज एउटाले चलेर आउँछ, 6 महिना 1 वर्षपछि अर्कोले आउँछ, किनभने हो
कहिलेकाहीँ त नेपालमा तपाईँहरू अमेरिकामा बस्दाखेरि प्रधानमन्त्री नेपालको को छ भनेर पनि थाहा नपाउनुपर्ने स्थिति हुन्छ नेपालमा।
हो। अनि अब त्यो आज एक महिना एउटा मुख्यमन्त्री भएको हुन्छ प्रदेशको हिसाबले होइन, एक महिनापछि अर्को मान्छे बदलिएर आउँछ। त्यो कारणले के हो भने विकासमा पनि अलिकति धेरै अस्थिरता चाहिँ छ होइन।
अस्थिरता चाहिँ बढी छ नेपालमा।
अब त्यो काम गर्ने अवसर पनि हुँदैन, काम गर्ने समय हुँदैन होइन। उहाँहरूले टाइम अब सिक्न पर्ने हुन्छ, सिक्नै टाइम लाग्छ नि त। मुख्यमन्त्री भयो या प्रधानमन्त्री भयो, उहाँहरूलाई अलिकति केही टाइम लाग्छ। त्यो टाइम नभएरै उहाँहरूको समय नपुग्दै अर्को सरकार आउँछ। त्यो सरकार फेरबदलले पनि मलाई लाग्छ यहाँको अलिकति विकासहरू नभएको, धेरै कुराहरू नीति नियमहरू नभएको मलाई लाग्छ।
अब जस्तै यतिखेर चाहिँ यहाँ चाहिँ नेपालमा हुनुहुन्छ, हामीले यो फूलबारी संवाद मार्फत पनि यहाँसँग एउटा कुराकानीहरू, यहाँका अनुभवहरू आम दर्शकलाई जुन सेयर गर्ने वातावरण पनि सिर्जना भएको छ, हामीलाई पनि खुसी लागिरहेको छ।
हजुर हजुर
र केही दिन पहिला जस्तै भदौमाको 23 र 24 गते नेपालमा एउटा जेनजी आन्दोलन एउटा विद्रोहको रूपमा भयो, नेपालमा भ्रष्टाचार बढ्यो होइन, अलिकति कुशासन बढ्यो भनेर चाहिँ यहाँ जेनजी विद्रोह भयो।
हजुर हजुर
त्यतिखेर यहाँ चाहिँ अमेरिकामै हुनुहुन्थ्यो। त्यो अमेरिकामा बस्दाखेरि जुन नेपालमा थुप्रै संरचनाहरू पनि ध्वस्त भए, यहाँलाई के अनुभव भएको थियो, यहाँलाई कसरी हेर्नुभएको थियो र के अब के नेपालमा यो जेनजी विद्रोहपछि साँच्चै परिवर्तन हुन्छ कि या हुँदैन, के चाहिँ सोच्नुभयो यहाँ अमेरिकाबाट बस्दाखेरि चाहिँ?
हजुर ध्वस्त भयो। अब त्यो कस्तो थियो भने जसै तपाईँको हामीले बुझेको र एक दिन अगाडि तपाईँको शान्तिपूर्ण आन्दोलन भनेर जेनजीहरूले एउटा घोषणा गरेका थियो होइन। अनि रातारात हामी भनौँ न दिउँसो त्यो देखाएको थियौँ, राति अर्को दिन हुने बित्तिकै तपाईँको यहाँ सारा चेन्ज देखियो होइन। त्यत्रो बच्चाहरूको तपाईँको हाताहात भएको देखियो होइन। देशमा भौतिक संरचनाहरू तपाईँको ध्वस्त भएको देखियो। अब त्यसमा विभिन्न खालको छ। अब जेनजीहरूको एउटा माग थियो होइन, तर त्योभित्र तपाईँको यो हो भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने मुख्य माग हो।
उनीहरू चाहिँ भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने मुख्य माग नै थियो।
तर अहिले हेर्दाखेरि जसै तपाईँको त्योभित्र अब के के भयो, यहाँको भौतिक संरचनाहरू चाहिँ मलाई लाग्छ पूर्ण रूपले धेरै ठाउँ, अब काठमाडौँको कुरा छोडौँ, त्यसपछि कैलालीमा म भर्खर अहिले तपाईँको सिडिओ कार्यालयबाट भर्खर आउँदैछु र त्यो सिडिओ कार्यालयको अवस्था हेर्दाखेरि कस्तो छ भने तपाईँको त्यो पुरानो संरचना सारा तपाईँको ध्वस्त छ
भग्नाशेष छ, ऐतिहासिक भवन पनि हो त्यो जिल्ला प्रशासन कार्यालय कैलालीको।
एकदम एकदम। अनि त्योभित्र रहेको तपाईँको हामी उहाँहरूसँग फोटोकपी छैन, कम्प्युटरहरू अरू ठाउँबाट मागेर तपाईँको कसैले दिएर उहाँहरूले चलाइराख्नु भएको छ, मान्छेको त्यत्तिकै चाप छ। अनि के स्क्यानरै छैन भन्दै हुनुहुन्थ्यो होइन। तर आखिर त्यो अहिले त त्यो त्यहाँको जो प्रत्यक्ष जनताहरूले चाहिँ असुविधा पाएको छन् नि त।
भनेपछि यो भ्रष्टाचारका जुन पक्ष विरुद्धमा आन्दोलन भइरहेको थियो त्यो चाहिँ यहाँहरूलाई ठिक लागेको थियो।
त्यो कारण हजुर।
जुन पछि नेपालकै जुन मुख्य अदालत भयो, यहाँको संसद भवन, सिंहदरबार लगायतका जुन यहाँले आज जिल्ला प्रशासन कार्यालय कैलालीकै पनि जुन अनुभव प्राप्त गर्नुभयो, यो भौतिक संरचना हुँदाखेरि चाहिँ यहाँलाई अमेरिकामा बस्दाखेरि साह्रै मन दुख्यो।
हजुर हजुर, एकदमै हजुर। अब किनभने यस्तो खालको नहुन पर्ने हो। भ्रष्टाचार गरे नेताहरूले गरे, उहाँहरूलाई चाहिँ कानुनी प्रक्रिया छ, धेरै कुराहरू छ होइन, उहाँहरूलाई कसरी ठेगान लगाउने त्यो कुरा थियो। अब यहाँ कस्तो गर्यो, भौतिक संरचना नै ध्वस्त गर्ने गरी अदालत जलाइयो, तपाईँको यो जिल्ला प्रशासन तोड्यो, त्यो ठिक होइन।
यो ठिक थिएन।
किन अहिले हामीलाई नै असुविधा भइरहेछ नि त होइन। किन अहिले अब नागरिकता बनाउन गइरहेछन् त्यो केही देखिँदैन, पासपोर्ट बनाउन गइरहेछन् त्यो देखिरहेको छैन होइन। त्यो कारणले गर्दा त्यो असुविधा हामीलाई नै भइरहेछ। त्यो चाहिँ राम्रो भए होइन भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
अब थप कुराहरू यहाँको जस्तै यो हाम्रो फूलबारी संवाद मार्फत यहाँले आफ्नो अनुभवहरू पनि सेयर गरिराख्नु भएको छ, अरू थप कुराहरू यहाँको के छ भने छोटकरीमा राख्न सक्नुहुनेछ।
हजुर हजुर। अब खासै अब थप कुराहरू केही छैन। यहाँलाई आज जुन यो मलाई अवसर दिनुभयो, यहाँहरूलाई यो फूलबारी खबर टिमलाई एकदमै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो फूलबारी खबर चाहिँ एकदमै तपाईँको सफलताको भनौँ न शिखरमा पुगोस्, धन्यवाद दिन चाहन्छु। हस् त।
व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।